स्टडी गर्नुपर्छ भन्ने खालको कुरा गरेर त्यसलाई पहल गर्ने भनेर त्यतिखेर एउटा सानो हामीले चाहिँ निर्णय गरेका थियौँ र आज त्यो निर्णयले एउटा चाहिँ साकार रूपमा चाहिँ आज यहाँ देख्न पाउँदाखेरि त्यतिखेर हामीले गरेको जुन एउटा सानो निर्णय थियो आज त्यसले एउटा चाहिँ सार्थकता पाएको। यस बारेमा पनि म मगर आदिवासी प्राज्ञिक प्रतिष्ठानलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीले त्यतिखेर मगर सङ्घ, नेपाल मगर सङ्घ केन्द्रीय समिति एउटा संरक्षकको रूपमा रहने र सबै प्रक्रियाहरू चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ जिम्मा दिएको थियौँ र आज त्यही जिम्मेवारी स्वरूप आज हामी यसरी भेला भएका छौँ र जति पनि कामहरू हामीले गर्दै गर्दाखेरिका हरेक जुन सहकार्य छ यो पनि खास गरी भविष्यमा पनि यो सहकार्य सहकारिता अगाडि बढोस् भन्ने पनि अग्रिम म शुभकामना दिन चाहन्छु। अघि हाम्रो उद्घोषकज्यूले भन्नुभयो मगर सङ्घको बारेमा केही कुराहरू बोलिदिनु पर्यो भन्ने खालको कुरा गर्नु। हामी धेरै मगर सङ्घको एउटा अभियन्ता भएको कारणले गर्दा धेरै कुरा त हामीलाई जानकारी नै छ, तर पनि कति अबको विद्यार्थीहरू जुन अहिले आउनु भएको छ, जो चाहिँ एकदमै आगन्तुक यो के अरे विषयको लागि बुझ्नको लागि उहाँहरूलाई केही कुराहरू चाहिँ मैले चाहिँ भन्न गइरहेको छु। खास गरी नेपाल मगर सङ्घ केन्द्रीय समिति पहिला सुरु इतिहास हेर्ने हो भने त मगर यो देशको जुन एउटा थुम्काहरूमा बसेको आफैको एउटा चाहिँ शासन रहेको, आफैले एउटा चाहिँ के अरे सङ्गठनको बागडोर सञ्चालन गरेको एउटा समुदाय र आफूलाई जहिले पनि शासक र त्यतिखेर बन्दै गर्दाखेरि उसको चाहिँ जुन एउटा राज्य थियो त्यसमा उसले चाहिँ आफ्नो के गरे प्रजाहरूलाई जनताहरूलाई राम्रोसँग त्यहाँनिर भिजाएर राखेको एउटा समुदायको रूपमा हामी आफूलाई चाहिँ परिचित गर्न चाहन्छौँ र त्यसमा पनि हामी वीर गोर्खालीको जुन एउटा नाम छ त्यो एउटा चाहिँ ब्रान्ड छ, त्यसको पनि हामी चाहिँ एउटा चाहिँ सदस्य भएको हुनाले आज हामी गौरव र खुसी पनि लाग्छ नेपाल मगर सङ्घ केन्द्रीय समितिले यहाँसम्म आफ्नो चाहिँ एउटा आफ्नो ब्रान्डलाई चाहिँ यहाँनिर लिएर आइरहेको त्यो एउटा के अरे एउटा सम्भागको रूपमा हामी चाहिँ यहाँनिर उभिएका छौँ। संस्थागत रूपमा हामी 2012 सालदेखि हामी एउटा समूहमा जब मगर यो नेपाल एकीकरणको जुन एउटा चाहिँ एउटा अभियान आयो, हामीले आफ्नो थुम्काहरू आफ्ना राज्यहरू हामीले त्यतिखेर चाहिँ गुमाइसकेका थियौँ। त्यस पछाडि गुमिसकेका त्यस पछाडि विशेष गरी शासकहरूले एक त हाम्रो राज्य खोसेको अवस्था थियो, अर्को कुरा एउटा चाहिँ मगरका राम्रा राम्रा युवाहरूलाई विदेशमा लगेर चाहिँ भर्ती गरेर हामी आफैलाई त्यहाँनिर बेचिएको अवस्था थियो। हाम्रो आफ्नो पहिचान त्यहाँनिर चाहिँ गुमेको अवस्था थियो, किन हामीले आफ्नो भाषाबाट हामीले बोल्न नपाउने, हाम्रो आफ्नो थाक थलोलाई हाम्रो आफ्नो भन्न नपाउने त्यो खालको पीडाहरू हामीले त्यतिखेर गुमाउँदै गर्दाखेरि त्यो पीडालाई कसरी त्यसलाई चाहिँ एउटा विस्फोटनको रूपमा त्यहाँनिर चाहिँ चाहेर नचाहेर बुझेर नबुझेर सङ्गठित भएका थियौँ। र 2039 सालमा हामी चाहिँ नेपाल मगर सङ्घ विभिन्न हाम्रा के अरे समूहमा लाङ्गाली समाज, लाङ्गाली सङ्घ, मगर आदि इत्यादिको नाम हुँदै गर्दाखेरि संस्थागत रूपमा 2039 सालदेखि नेपाल मगर सङ्घ केन्द्रीय समिति अहिले यहाँसम्म चाहिँ आएको पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
आफन्त आउनेहरूको नाम टिप्नुहोस् त, म गिराइभन्दा फरक मैले नाम बोलाउँछु। होइन, कागज टिपेर मलाई दिनुहोस् कि म बोलाउँछु उता। होइन, यहाँ टिपिसक्यो, यो नाम र यो नाम फरक छ भने आफन्त हो कि।
र अहिले विशेष हामी 77 जिल्लामा चाहिँ हाम्रो आफ्नो शाखा जिल्ला कार्य समिति पनि गठन भएको पनि म जानकारी दिन चाहन्छु।
अगस्तको नाम
त्यसै गरी विदेशमा पनि हाम्रो शाखाहरू रहेको छ र अहिलेसम्म हाम्रो 8वटा भातृ सङ्गठनहरू र थुप्रै हाम्रो के अरे यो आबद्ध सङ्गठनहरू पनि रहेको पनि म जानकारी दिन चाहन्छु।
यो र यो फरक छ भने।
र नेपाल मगर सङ्घ केन्द्रीय समितिले आफ्नो मगरको आफ्नो भाषा, संस्कार, संस्कृति जगेर्ना गर्ने भन्ने एउटा उद्देश्य हामी जिल्ला प्रशासन कार्यालयमा जुन हाम्रो उद्देश्य छ त्यहीसँगै लिएर हामी चाहिँ अगाडि बढिरहेका छौँ। र अब जुन अहिलेको समय सापेक्ष मगरहरूले पनि थुप्रै खालका आफ्ना पहिचानको कुराहरू, परिचयको कुराहरू गर्दै गर्दाखेरि अब समय सापेक्ष मगरहरू पनि अगाडि बढ्नुपर्छ है भन्ने खालको उद्देश्य त्यो खालको लिएर फरक तरिकाले चाहिँ अब मगर समुदाय सङ्गठनहरू आफ्नो पहिचानलाई चाहिँ त्यसलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ जानुपर्छ भन्ने एउटा उद्देश्य लिएर हामी चाहिँ अगाडि बढेको पनि म जानकारी दिन चाहन्छु। जस अनुरूप हामीले यो दशकलाई मगरहरूले आफ्नो पहिचानलाई कसरी त्यहाँनिर डकुमेन्टेसन गर्ने भन्ने कुरा चाहिँ हाम्रो यो अहिलेको दशकलाई विशेष हामीले त्यसलाई फोकस गरेर काम गरेको पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। किनभने एउटा ओरल हिस्ट्री लिएर गएको मगरहरूको अब पाइँदैन। जति हामी पहिला सुरु हाम्रो आफ्नो इतिहासहरू गीतमा भेटाउँथ्यौँ, कवितामा भेटाउँथ्यौँ, मुक्तकमा भेटाउँथ्यौँ, दुखान्त संयोगान्त जस्तो सुकै समयमा पनि त्यहाँनिर चाहिँ मगरहरूको इतिहास थियो। तर समय सापेक्ष त्यो बिस्तारै लोप भएको हुनाले अब चाहिँ मगरहरूले त्यो खालका जति पनि हाम्रा इतिहासहरू छ, पहिचानहरू छ, अब त्यसलाई चाहिँ डकुमेन्टेसन गर्नुपर्छ र त्यसलाई चाहिँ लिखित रूपमा लिपिबद्ध राख्नुपर्छ भनेर विशेष अहिले हामी बढी त्यसमा केन्द्रित भएकै कारणले गर्दाखेरि धेरै पत्रपत्रिकाहरू, किताबहरूमा अलि बढी बौद्धिक खुराकहरूलाई पनि अगाडि बढाउनुपर्छ भन्ने खालको एउटा हामीमा त्यो खालको सोच भएको र आउने जेनेरेसनको लागि पनि त्यो खालको कुराहरू चाहिँ दिनुपर्छ है भन्ने खालको कुरा रहेको हुनाले पनि अबको यो हाम्रो कार्य समिति विशेष त्यसमा पनि फोकस गरेको तपाईँहरूलाई जानकारी दिन चाहन्छु। हामी अझै पनि मगरहरू मगरात जुन हाम्रो एउटा चाहिँ थाकथलो छ र हाम्रो आफ्नो इतिहास र संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, त्यहाँबाट हामी विचलित छैनौँ र यसलाई निरन्तरता यो एउटा दीर्घकालीन एउटा हाम्रो आफ्नो सङ्घर्ष भएको भएर त्यहाँभन्दा हामी बाहिर पनि गएका छैनौँ। र मगरले अहिले पनि हामी विभिन्न पहिचानका कुरा गर्दा हाम्रो आफ्नो थाकथलोहरू, हामीले गरेका जति पनि जीवनीका, हामी जन्मदेखि मृत्युसम्म गर्ने जति पनि संस्कार संस्कृतिका कुराहरू, त्यसलाई जीवन्त राख्नको लागि नेपाल मगर सङ्घ केन्द्रीय समितिले एउटा जातीय सङ्गठन र नेपाल सरकारको जुन एउटा चाहिँ जिल्ला प्रशासन कार्यालयमा भएको जुन एउटा चाहिँ उद्देश्य छ त्योसँग हामी छुनको लागि र त्यहाँनिर छोइनको लागि र अब आउने नयाँ पिँढीहरूलाई अब मगरले के दिने त, मगर समुदायले के दिने त र आउने जेनेरेसनहरू के अरे लाई पनि अब त्यो खालको कुराहरू चाहिँ अब चाहिँ दिनुपर्छ भन्ने खालको कुराहरू लिएर नेपाल मगर सङ्घ केन्द्रीय समितिले विशेष गरी लिखित रूपमा भएका जति पनि हाम्रा कथाहरू, हाम्रा थाकथलोहरू छ त्यसलाई चाहिँ हामीले अहिले अलिक बढी चाहिँ केन्द्रित रहेर काम गरेको पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। हाम्रा आफ्ना संस्थागत रूपमा गर्ने कामहरू छ, थुप्रै छ र त्यसलाई पनि हामीले निरन्तर रूपमा अगाडि बढ्यौँ। जति पनि हाम्रा 77वटा जिल्लाका हाम्रा सङ्गठनहरू छ त्यहाँ मार्फत पनि हाम्रा आफ्ना संस्कार संस्कृतिहरू संरक्षण गर्ने, लोप हुन लागेका हाम्रा आफ्ना पहिचानहरूलाई त्यहाँनिर चाहिँ ताजगी राख्नको लागि त्यो खालको काम पनि गरेको म जानकारी दिन चाहन्छु। र अहिले भर्खर मात्र पनि नेपाल मगर सङ्घ केन्द्रीय समितिले विशेष पहल गरेर हामी चाहिँ गण्डकी प्रदेशमा, हजुर, अहिले गण्डकी प्रदेशमा मगर र गुरुङ भाषालाई कसरी जीवन्त दिन सकिन्छ र विशेष गरी कामकाजी भाषामा जुन हाम्रा पहिला हाम्रा पुर्खाहरूले कुनै बेला मगरको जुन भाषाहरू छ त्यो लोप भएको, जुन पढ्न नपाउने, बोल्न नपाउने त्यो एउटा पीडा थियो, त्यसलाई चाहिँ अब संस्थागत रूपमा चाहिँ सरकारी कामकाजी भाषामा पनि अब मगरको के अरे भाषाहरूलाई त्यहाँनिर चाहिँ राख्नुपर्छ भन्ने एउटा हाम्रो मेन उद्देश्य भएको भएर पनि त्यो अहिले गण्डकी प्रदेशमा त्यसलाई चाहिँ कार्यान्वयन लिएर कार्यान्वयनको रूपमा चाहिँ अगाडि बढेको पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
यहाँ आफन्तको मात्र नाम टिप्ने होइन। यो डबल वाला मैले कोष्ठमा राखेको छु है, त्यो दुईवटा लग्यो भने कन्फ्युज भनेर।
हिजो मात्रै हाम्रो अध्यक्षज्यू त्यहाँबाट आउनुभयो, कसरी त्यसलाई चाहिँ कार्यान्वयनमा लिएर जाने र अन्य प्रदेशहरूमा पनि कसरी त्यो भाषाहरूलाई चाहिँ संरक्षण गर्ने र त्यसलाई कसरी जीवन्त दिने, किनभने कुनै पनि समुदाय जातिको भाषा मर्नु भनेको त्यो भाषा त्यो जाति नै मर्नु हो। त्यो भएको भएर नि भाषा लिपिलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने खालको एउटा कार्यान्वयनको पक्षमा पनि अस्ति हिजो मात्रै हाम्रो अध्यक्षज्यू गण्डकी गएको पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यसै गरी हामी लुम्बिनी प्रदेश र बागमतीमा पनि जुन एउटा चाहिँ कामकाजी भाषाको रूपमा अगाडि बढाउनुपर्छ भन्ने खालको कुराहरू पनि अहिले हामीले त्यसलाई चाहिँ एउटा चाहिँ हाम्रो आफ्नो काम गर्ने क्रियाकलापमा अगाडि बढाएको पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले यो जुन किताब पाउनु भएको छ त्यो एकदमै महत्त्वपूर्ण किताबहरू तपाईँले पाउनु भएको छ, किनभने एउटा लेखकले एउटा सृजना गर्दाखेरि उसको कति त्यहाँनिर चाहिँ उसको दिमागहरू त्यहाँनिर गएको छ, कसरी त्यो चाहिँ त्यत्रो किताबहरू गर्दाखेरि उसले दिने खुराकहरू कसरी लिएर, त्यो महत्त्वपूर्ण कुरा छ। त्यो भएको भएर हामीले सायद त्यो खालको म आफै पनि मास्टर गर्दाखेरि त्यो खालको यस्तो खालको खुराकहरू मैले त्यो पछिल्लोचोटि त एनेक्समा राख्न चाहिँ पाएको थिएन, जुन तपाईँहरूले अहिले पाउनुभएको छ। महत्त्वपूर्ण कुरा त्यो हो र यसलाई कसरी हुन्छ तपाईँहरूले राम्रोसँग सदुपयोग गरेर यो किताबहरूलाई एउटा मगर सङ्घ अमेरिकाले तपाईँहरूलाई जुन सहयोग गर्नुभएको छ त्यो एकदमै बौद्धिक खुराक तपाईँहरूले पाउनुभएको, जो प्राय यो किताबहरू कलेक्सन गरेर पनि तपाईँहरूले चाहिँ त्यो जहाँ कहीँ भेटिँदैन, तर एउटा संयोगवश यो एउटा अवसर जुट्यो, त्यसलाई पनि तपाईँहरूले राम्रोसँग सदुपयोग गर्नुहोला। र कसरी हुन्छ यो हाम्रो जुन अभियान छ त्यसलाई चाहिँ तपाईँले अगाडि बढाउनु होला भन्ने पनि हामी नेपाल मगर सङ्घ केन्द्रीय समितिबाट ठुलो तपाईँहरूसँग अपेक्षा राखेका छौँ। त्यसै गरी हाम्रो अहिलेको यो कार्यक्रममा आउनुभएका हाम्रा पाहुनाहरू जति पनि हुनुहुन्छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आज यो हामीलाई यो सहयोग गर्नुभयो, यो अभियानमा तपाईँहरूको साथ हामीलाई चाहिएको छ। जस्तो अहिले खुला विश्वविद्यालयबाट हाम्रो डाक्टर साहबहरू आउनु भएको छ, सरहरू आउनु भएको छ, यसरी नै हामीलाई साथ सहयोग दिनुभयो भने पक्कै पनि एउटा देश बनाउनको लागि र देशभित्रका जति पनि फुल्ने र फक्रिने जुन एउटा चाहिँ त्यहाँको फुलबारीमा जुन एउटा फुलहरू छ त्यसलाई तपाईँहरूले मलजल गरेर एउटा सहयोग गर्नुभएको छ। विशेष हजुरहरूलाई धन्यवाद दिन चाहन्छु र हजुरहरूको जुन सहयोग छ पक्कै पनि नेपाल मगर सङ्घको लागि अमूल्य रहनेछ। यति भन्दै नेपाल मगर सङ्घ केन्द्रीय समितिमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद दिँदै फेरि पनि यसरी निरन्तरता हाम्रो चाहिँ सहकार्य रहनेछ। त्यसमा थुप्रै तपाईँहरूको पनि हामीलाई आवश्यक छ, कस्तो कस्तो कुराहरू लिएर जाने, अब मगर सङ्घले समयअनुसार कसरी जाने, पहिला जस्तो मगर सङ्घ भएर पनि अब चाहिँ काम छैन, किनभने पहिला हामी संस्कार संस्कृति संरक्षण गर्दै जाँदाखेरि कति कुरा अब त एआईको कुराहरू आइसक्यो, जति पनि हामी पहिला बोल्थ्यौँ त्यो कुराहरू अब त कम्प्युटरले बोल्ने बेला भइसक्यो। त्यतिखेर कसरी त्यो लेभलमा चाहिँ मगरहरूलाई लिएर जान सकिन्छ र मगर सङ्घ, मगर समुदाय र मगर जिनलाई कसरी त्यहाँनिर संरक्षण गर्न सकिन्छ त्यो चाहिँ महत्त्वपूर्ण। तपाईँहरूको सुझाव सल्लाहको हामी अपेक्षा राख्दै आउनुभएको सम्पूर्ण महानुभावलाई धन्यवाद दिँदै नेपाल मगर सङ्घ केन्द्रीय समितिको छोटो जानकारी यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।